फुटबल जगतकै सबैभन्दा भयानक राइभलरी म्यान्चेस्टर युनाइटेड भर्सेस लिभरपुल तपाईँहरूले सुन्नु नै भएको होला। नेपालमा पनि दुईटै क्लब्सहरूको फ्यान फलोइङ निकै बाक्लो छ। आखिर यो प्रतिद्वन्द्व के को बारेमा हो? यो प्रतिस्पर्धा यति भयानक किन छ त? युनाइटेड र लिभरपुलको वर्ल्ड फेमस राइभलरी कसरी सुरु भयो? यो स्टोरी निकै नै इन्ट्रेस्टिङ छ र तपाईँ पनि विशेष गरी युनाइटेड कि त लिभरपुलको फ्यान हुनुहुन्छ भने यो भिडियो एन्डसम्म अवश्य हेर्नुहोला। कथा सुरु हुन्छ सन् 1830 इस्वीबाट। इङ्ल्यान्डको उत्तर पश्चिम भागमा पर्ने म्यान्चेस्टर र लिभरपुल सहर भर्खरै मात्र इन्डस्ट्रियल युगमा प्रवेश गर्दै थिए। दुई सहरलाई 53 किलोमिटरले अलग गरे पनि आपसी व्यापारले भने निकै निकट बनाइरहेको थियो। ठ्याक्कै भन्दा म्यान्चेस्टरमा कपासका फ्याक्ट्रीहरू स्थापना गरिएको थियो, जसबाट उत्पन्न भएका कपासहरूलाई निर्यात गर्न लिभरपुलमा रहेको सिपयार्ड चाहिन्थ्यो। म्यान्चेस्टर समुद्री तटसँग नजोडिएको कारणले लिभरपुलसँगको साँठगाँठ उसलाई निकै महत्त्वपूर्ण हुन पुगेको थियो। म्यान्चेस्टरका लेबर्सले कपास उत्पन्न गर्ने र लिभरपुलका डकर्सहरूले त्यसलाई पानी जहाजमा संसारभरि निर्यात गर्ने एक खालको जोइन्ट इकोनोमिक एक्टिभिटी भइरहेको थियो भनौँ न। यही कामको लागि म्यान्चेस्टर र लिभरपुल बीच रेलवे लाइन पनि सुरु गरियो, जुन त्यति बेला संसारकै पहिलो इन्टरसिटी रेलवे कनेक्सन हुन पुगेको थियो। तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ, यो साझेदारीले गर्दाखेरि चाहिँ धेरैजनाले रोजगारी पाउनु भएको थियो। यो पर्फेक्ट पार्टनरसिपको कुरा बिग्रिन्छ सन् 1885 इस्वीमा। म्यान्चेस्टरका व्यापारीलाई के लाग्छ भन्दा आफ्नो सामान लिभरपुलसम्म ट्रेनमा र त्यसपछि पानी जहाजमा लोड गर्नु अगाडि लिभरपुलको सिपयार्ड युज गरेर अत्याधिक एक्सपोर्ट फिस तिर्नुभन्दा आफ्नै सहरमा पानी जहाज छिराउँदा शुल्क पनि घट्ने भयो र काम पनि आफ्नो हिसाबले गर्न पाइने भयो। यही सिलसिला अन्तर्गत सन् 1894मा म्यान्चेस्टर सिप कनाल स्थापना हुन्छ, जसले म्यान्चेस्टरलाई सिधै समुद्री पानीसँग जोडिदिन्छ। सिप कनाल भनेको चाहिँ समुद्रबाट सहरभित्रसम्म पानी जहाज छिराउने एउटा म्यान मेड सर्टकट हो, जुन यस प्रकार देखिन्छ। यो कनालले म्यान्चेस्टरलाई धेरै नै फाइदा पुर्याए पनि लिभरपुलको सिपयार्डमा काम गर्ने लेबर्सहरूलाई चाहिँ घातक साबित हुन जान्छ। पानी जहाजमा कपासका कन्टेनर लोड गर्ने वर्किङ क्लास लेबर्सले जागिर गुमाउँछन्। यही पोइन्टमा म्यान्चेस्टर र लिभरपुल बीच तितोपन सुरु हुन्छ, जसको ब्याटल ग्राउन्ड चाहिँ फुटबल फिल्ड बन्न पुग्छ। यसरी जन्मिन्छ संसारकै one of the greatest rivalry Manchester United versus Liverpool। यसपछिको घटनाक्रम निकै नै रोमाञ्चक हुँदै जान्छ। यसको बारेमा कुरा गर्नु अगाडि साथीहरू, पहिलोचोटि मेरो च्यानल टिएसबीमा आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। 1894मा क्यानल निर्माणपछि तातिएको माहौल फुटबलमा स्थानान्तरण हुन धेरै समय लाग्दैन। म्यान्चेस्टर युनाइटेडलाई त्यति बेला न्युटन हिथ भनिन्थ्यो, जो इङ्ल्यान्डको फर्स्ट डिभिजन फुटबलमा सबै लिग म्याचेस खेलेर अन्तिम स्थानमा झरेको थियो। अन्तिम स्थानमा भएको टिमले सेकेन्ड डिभिजनको विनरसँग नकआउट म्याच खेल्नुपर्ने प्रावधान थियो। त्यो म्याच जसले जित्यो उसैले अर्को सिजनको फर्स्ट डिभिजन खेल्न पाउने भनेर। रोमाञ्चक डेस्टिनी भन्नुपर्छ, सेकेन्ड डिभिजनको विनर लिभरपुल हुन पुग्छ र न्युटन हिथ अथवा युनाइटेडले फर्स्ट डिभिजनमा खेलिराख्न लिभरपुलसँग भिड्नु पर्ने तय हुन्छ। म्यान्चेस्टर सिप कनालले ल्याएको सबै टेन्सन फुटबल फिल्डमा एकैचोटि आइपुग्छ। यो खेल इज्जतको थियो, खास गरी लिभरपुलको लागि, जसका धेरै कामदारले आफ्नो जागिर गुमाएका थिए। म्यान्चेस्टर र लिभरपुल जो लगभग 100 वर्षसम्म निकै गहिरो साझेदारीमा काम गरिरहेका थिए, त्यो प्लेअफ म्याचमा दुवै सहरका मानिसहरू बीच निकै नै तनावग्रस्त माहौल बन्न पुग्छ। लिभरपुलले त्यो म्याच 2-0ले जित्छ र फर्स्ट डिभिजनमा म्यान्चेस्टर युनाइटेडलाई रिप्लेस गर्छ। यो खेलमा जित मात्र नभएर पुरै सहरकै मोरल भिक्ट्री हुन जान्छ। व्यापारमा लिभरपुल हारे पनि फुटबलमा उसले युनाइटेडमाथि ठुलो दाग छोड्न सफल हुन्छ। तर सायद आफ्नो सबैभन्दा ठुलो राइभलले प्रगति गरेको देखेर होला, युनाइटेडले पनि यु टर्न लिन कम्मर कस्छ। 1901मा पहिलो र 1906मा दोस्रो टाइटल जितेर लिभरपुलले आफ्नो आइडेन्टिटी इङ्ग्लिस फुटबलमा इस्टाब्लिस गर्दै गर्दा दोस्रो टाइटल जितेको वर्ष नै युनाइटेडले पनि सेकेन्ड डिभिजनबाट फर्स्ट डिभिजनमा प्रमोट हुन जान्छ। दुई टिम्सको राइभलरी कसले कुन म्याच जित्यो र को अब्बल रह्यो भन्दा पनि इङ्ल्यान्डकै सबैभन्दा ठुलो र राम्रो को भन्नेमा रूपान्तरण हुन जान्छ। यहाँ हामीले नोट गर्नुपर्ने कुरा के पनि हो भन्दा लिभरपुलकै सफलताले गर्दा युनाइटेडले इख लिएर सनसनीपूर्ण तरिकाले पुनरागमन गर्छ। लगालगी दुवै क्लबले टाइटल नजिते पनि उनीहरू बीचको राइभलरीले एक अर्कालाई पुस गरेको पनि पाइन्छ। केही वर्षपछि पहिलो विश्वयुद्ध सुरु हुन्छ र त्यसैले गर्दा फुटबल लगायत सबै काम धन्दा पनि ठप्प हुन जान्छ। 1919मा पहिलो विश्वयुद्ध सकिन्छ। लिभरपुल फेरि एकपटक म्यान्चेस्टर युनाइटेड भन्दा हावी देखिन्छ। फर्स्ट डिभिजनको टाइटल लिभरपुलले 1922 र 23मा लगालगी जित्छ। यही बेला युनाइटेड फेरि रेलिगेट हुन जान्छ र यो समयकालदेखि 1945सम्म लिभरपुलले पनि कुनै ट्रफी जित्दैन। दोस्रो विश्वयुद्ध नसकुन्जेलसम्म युनाइटेड युनाइटेड र लिभरपुलको राइभलरी इकोनोमिक कम्पिटिसनले गाइड गरेको भए पनि त्यसपछिको राइभलरीले नयाँ मोड लिन जान्छ। अब यो कथामा नयाँ हिरोको आगमन हुन्छ। उहाँको नाम हो सर म्याट बस्बी। तपाईँहरू स्पेसिफिकली म्यान्चेस्टर युनाइटेडको फ्यान्स हुनुहुन्छ भने सर म्याट बस्बीको नाम पक्कै पनि सुन्नुभएको होला। 1945देखि 1969सम्म उहाँ म्यान्चेस्टर युनाइटेडका कोच थिए र यो समयमा उनले 9वटा टाइटल पनि जिताए। उनलाई म्यान्चेस्टर युनाइटेडको मात्र होइन, युरोपियन फुटबलमै one of the greatest managers भनेर पनि चिनिन्छ। बस्बीको ग्ल्यामरस कोचिङ सिभीको पछाडि मात्र नजानुस्, उनी एउटा यस्ता व्यक्ति हुन पुगे जसले म्यान्चेस्टर युनाइटेड र लिभरपुलको राइभलरीलाई एक्लै आगोमा घिउ थप्ने भने जस्तै काम गरे। यस्तो किन भनेको भन्दाखेरि चाहिँ म्याट बस्बी युनाइटेडको कोच हुनुभन्दा अगाडि उनी लिभरपुल र म्यान्चेस्टर सिटीका खेलाडी रहिसकेका थिए। जति भयानक म्यान्चेस्टर युनाइटेड र लिभरपुलको राइभलरी छ, त्यत्तिकै ठुलो राइभलरी म्यान्चेस्टरका दुईटा क्लब्स बीचमा पनि रहिआएको छ। म्यान्चेस्टर सिटीको लागि उनले एज अ प्लेयर 204वटा म्याच खेले भने लिभरपुलको लागि चाहिँ 115वटा खेले। यति मात्र होइन, उनी लिभरपुलको क्याप्टेन समेत रहेका थिए। साथीहरू, एउटा लिभरपुलको खेलाडी जो चाहिँ क्याप्टेन पनि भइसकेको थियो, त्यही मान्छे युनाइटेडको म्यानेजर मात्र हुँदैनन्, उनले युनाइटेडलाई टाइटल्स जिताएर लिभरपुलसँग फेरि फियर्स राइभलरी इग्नाइट गर्छन्। म्याट बस्बीको खेलाडी जीवन सकेपछि उनलाई लिभरपुलले नै असिस्टेन्ट म्यानेजरको लागि जागिर अफर त गरेको हुन्छ, तर बस्बीले त्यो अफरलाई एक्सेप्ट गर्दैनन्। उनलाई आफ्नो फिलोसफी लिभरपुलसँग मिलेको लाग्दैन र धमाकेदार रूपमा उनी अरू कुनै क्लब नभइकन उल्टै म्यान्चेस्टर युनाइटेडकै म्यानेजर हुन पुग्छन्। म्याट बस्बी म्यान्चेस्टर युनाइटेडसँग जोडिनु र सक्सेसफुल भएको कारणले नै यो राइभलरी अझै चुलिन पुग्छ। 1945मा म्याट बस्बीले कोचिङ गरेर चाहिँ युनाइटेड रातारात सफल भएको चाहिँ होइन। 1947मा लिभरपुलले फर्स्ट डिभिजन फेरि जित्छ र त्यही वर्ष युनाइटेड लिगमा सेकेन्ड हुन जान्छ। बस्बीको जादु यस्तो हुन्छ कि म्यान्चेस्टर युनाइटेडले 1947 पछि 48, 49 र 51मा लगातार दोस्रो स्थान हासिल गर्छ। बस्बीले आफ्नो पहिलो टाइटल 1952मा जितेपछि लिभरपुल भने फेरि त्यही ट्रेन्डमा खस्किन थाल्छ। विचार गर्ने कुरा चाहिँ के हो भन्दा दुईटै क्लब्स एकअर्कासँग लेगेसीको वारमा भिडेको भए पनि लिगमा चाहिँ नेक टु नेक परेका हुँदैनन्। एक किसिमको ट्रेन्ड नै यस्तै बनिरहेको हुन्छ। युनाइटेडले राम्रो गर्दै गर्दाखेरि चाहिँ लिभरपुल खस्किने र लिभरपुलले राम्रो खेल्दाखेरि चाहिँ युनाइटेड चाहिँ खस्किने। 1952 पछि 1956 र 57मा फेरि युनाइटेडले टाइटल जित्छ। 60sको दशक सुरु हुन्छ र लिभरपुलले फेरि कमब्याक गर्न पुग्छ। सेकेन्ड डिभिजनमा खेलिरहेको लिभरपुल 1962मा फेरि प्रमोट भएर 1964को उपाधि जित्छ। पहिलो पटक यही दुई क्लब्सको इतिहासमा डिरेक्ट कम्पिटिसन पनि सुरु हुन्छ। लिभरपुलले जितेको अर्को वर्ष 1965मा फेरि युनाइटेडले टाइटल जितेर ऊ पनि लेगेसीको रेसमा कायम रहन्छ। त्यसको अर्को वर्ष 1966मा फेरि लिभरपुल र त्यसपछिको अर्को साल 1967मा युनाइटेडले एकपछि अर्को क्याट एन्ड माउस रेस जस्तै टाइटल जित्छन्। सर म्याट बस्बीले युनाइटेड छोड्नु एक वर्ष अगाडि त्यति बेलाको च्याम्पियन्स लिग सरहको कम्पिटिसन युरोपियन कप 1968मा जिताउँछन् र त्यसपछि साथीहरू फेरि युनाइटेड खस्किन्छ र लिभरपुल एकपटक फेरि लम्किन थाल्छ र यो ट्रेन्ड पनि कायम रहन्छ। 60को दशकमा लिभरपुलले कमब्याक गर्दै युनाइटेडलाई कडा प्रतिस्पर्धा दिएसँगै 70देखि 90को दशकसम्म लिभरपुलको दायाँ बायाँ युनाइटेड त के कुनै पनि अरू इङ्ग्लिस टिमको चर्चा पनि हुँदैन। युरोपभरिमा लिभरपुलले उत्कृष्ट नाम कमाइरहेको हुन्छ। 1973, 76, 77, 79, 80, 82, 83, 84, 86, 88 र 1990मा लिभरपुलले नै इङ्ग्लिस फर्स्ट डिभिजन जित्छ। उसले युरोपियन कप पनि चारचोटि जितिसकेको हुन्छ। 20 वर्षको लागि युनाइटेड लेगेसी रेसबाट हराएको सरह हुन जान्छ। दुईटा टिम्स बीच कुनै कम्पिटिसन नै देखिँदैन। फेरि साथीहरू उही ट्रेन्ड फर्किन्छ 90sको दशकबाट। युनाइटेडले बस्बीको पालापछि अर्को क्यारिजमेटिक म्यानेजर पाउँछ। उनको नाम सर एलेक्स फर्गसन, जसले 26 वर्षको लामो करियरमा युनाइटेडलाई 38वटा मेजर टाइटल जिताउँछन्। 20 वर्षमा फर्गसनले युनाइटेडलाई 13 पटक इङ्ल्यान्डको च्याम्पियन बनाएर लिभरपुलसँगको लेगेसीको रेसमा पुनः एक पटक बराबरीमा ल्याइ पुर्याउँछन्। यही दौरान फर्गसनको युनाइटेडले च्याम्पियन्स लिग पनि दुई पटक जित्न पुग्छ। 70को लिभरपुल जस्तै युनाइटेडको वरिपरि कुनै पनि अरू टिमको तुलना नै हुँदैन। फर्गसनको रिटायरमेन्ट नहुन्जेलसम्म लिभरपुल 20 वर्षको लागि कम्प्लिटली अन्डर पर्फर्म गरिरहेको हुन्छ। 100 वर्षभन्दा पुरानो लेगेसी वारमा युनाइटेडले 2017मा 41वटा मेजर टाइटल जितेर लिभरपुलसँग बराबरी गर्छ। तर 2013मा युनाइटेडले फर्गसन एज अ कोच गुमाए, तर पछि ट्रेन्ड अनुसार फेरि लिभरपुल राइजमा आउँछ। जर्मन कोच युर्गन क्लपको बलमा लिभरपुलले 2019मा च्याम्पियन्स लिग र 2020मा प्रिमियर लिग पनि जित्छ। दुवै टिम्स बीचको लेगेसी वारमा खेलाडीहरू पनि पटक पटक मुछिन पुगेका थिए। तपाईँहरूले युनाइटेडको प्याट्रिस एभ्रा र लिभरपुलको लुइस सुआरेज बीच भएको काण्डको बारेमा सुन्नु नै भएको होला। यसरी समुद्री व्यापारको मुद्दाबाट जन्मिएको लिभरपुल भर्सेस म्यान्चेस्टरको राइभलरी 100 वर्ष बितिसक्दा पनि सेलाएको छैन। अहिले पनि यो दुइटै क्लब्सहरू भिड्दा इङ्ल्यान्डकै सबैभन्दा ठुलो फुटबल गेम भनेर संसारभरिका फ्यान्सहरूले फलो गर्ने गर्छन्। म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेडको बीचमा पनि ठुलै विवाद छ, तर लिभरपुलसँग सुरु भएको म्यान्चेस्टर सिप कनाल भन्दा ठुलो चाहिँ होइन। यो सिप कनाल म्यान्चेस्टरको लागि कति ठुलो र गौरवको कुरा थियो र छ भन्ने पुष्टि दुइटै म्यान्चेस्टरको लोगोबाट बुझ्न सकिन्छ।
दुइटै लोगोमा सिप राखिएको छ, जसले पुरै म्यान्चेस्टरको इमोसन दर्शाउँछ। एक अर्कालाई राइभल्स भनेर हेर्ने सिटी र युनाइटेड बीच लिभरपुलको अगेन्स्टमा चाहिँ यो कमन हिस्ट्री जोडिएको छ। समुद्री पानीकै कारणले गर्दाखेरि धेरै देशहरू पनि विवादमा मुछेको हामीले देखेका छौँ। इन्ट्रेस्टिङली, दुईटा फुटबल क्लब्स बीचको प्रतिद्वन्द्व पानीको बाटोलाई लिएर सुरु भएको भन्ने फ्याक्ट चाहिँ निकै युनिक नै हो। 100 वर्षभन्दा लामो यो राइभलरीले दुइटै टिम्सलाई राम्रो प्रदर्शन गर्न पुस गरेको हामीले बुझ्न सक्छौँ। यो मनमुटाव नभइदिएको भए युनाइटेड र लिभरपुल यतिका सक्सेसफुल टिम्स हुँदैन थियो होला। फुटबलमा कम्पिटिसनले ल्याएको पोजिटिभ कन्सिक्वेन्सको राम्रो इक्जाम्पल पनि हो यो। यो थियो साथीहरू, युनाइटेड र लिभरपुलको कथा। तपाईँहरूलाई मन पर्यो भने आशा गर्दछु। मन पर्यो भने don't forget to subscribe my channel TSB। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। Until next time with another video with another topic, I'll see you again. Tata, bye.